प्रधान न्यायाधीशले चाह्यो भने धेरै कुराहरू रोक्न सकिन्छ, गर्न सकिन्छ। म चाहिँ आफ्नो क्षमता पुरा पुरा उपयोग गर्नेछु। यस्ता कुराहरूको हकमा भन्ने ठाउँ नरहोस् भन्नेतिर चाहिँ म चाहिँ पुरा प्रयास गर्छु।
जस्तो अघिल्लो पालाहरू आधा रातमा राजनीतिक व्यक्तिहरू सँगै राखेर नियुक्त भयो, अब त्यो अवस्था आउँछ आउँदैन?
अब खोइ यसका कुराहरू मैले पनि मिडियामा मात्रै थाहा पाएको छु, वास्तविकता के हो भन्ने कुराहरू मैले पनि थाहा छैन है, यहाँहरूकै मुखबाट सुनिराखेको छु। तर त्यस्तो कुराहरू हुँदैन। हाम्रो काम हो 10 देखि 5 काम गर्ने हो। कहिले 1-2 घन्टा ढिला हुन्छ, कहिले मुद्दा छिन्दाखेरि पनि ढिला हुन्छ। हामीले बसेर आदेश लेखेर 7-8 बजेसम्म पनि 9 बजेसम्म पनि बसेर काम फर्स्युट गर्नुपर्छ। त्यो बाहेकको अरू चाहिँ त्यो कुनै पूर्वाग्रह आग्रह राखेर चाहिँ कुनै काम गरिने छैन। जुन चाहिँ यहाँहरूले महसुस गर्नुभएको छ, न्यायाधीशको विवेक हो, के के गर्नुभयो कसो गर्नुभयो भन्ने कुराहरू पास्टलाई चाहिँ छोडिदिउँ हामी।
जस्तो।
नयाँ कुराहरूको हकमा अब यस्ता कुराहरू चाहिँ यहाँहरूले कम्तीमा मेरो कार्यकालसम्म चाहिँ देख्न पाउनुहुनेछ। हामीसँग इमेलै छैन त नि, मेल मिलाएको त्यस्तो केही छैन। त्यस्तो आशंका नगरौँ, किनभने यो हाम्रो, मेरो, उहाँको, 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 तपाईँको काम होइन, यो पब्लिकको काम हो। जनताले दिएको कर खाएर हामी करबाट तलब भत्ता खाएर हामी चाहिँ यहाँ बसिराखेका छौँ र जनताप्रति नै अनुत्तरदायी भयौँ भने हाम्रो चाहिँ दायित्वबाट आफ्नो विमुख हुनेछौँ हामी। हामीले चाहिँ त्यसैले त्यस्तो कुराहरू यदि कहीँ छ भने त सतहमा देख्नु पनि हुँदैन, आउनु पनि हुँदैन र यस्ता कुरा कहीँ हुँदा पनि हुनु हुँदैन। हाम्रो चाहिँ उद्देश्य पब्लिकको काममा समर्पण हुने चाहिँ मात्र हुने रहेछ।